हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामीहरू इन्डियाको केसको बारेमा कुरा गर्न जाँदैछौँ, आकु यादव केसको बारेमा। र मेरो लागि चाहिँ यो यस्तो खालको केस हो कि जुन चाहिँ म टाइम टाइममा सोचिरहेको हुन्छु। स्पेसली कुनै पनि केसमा इन्जस्टिस भइरहेछ भने चाहिँ यो केस मेरो दिमागमा आइरहेको छ। र यो केसको बारेमा चाहिँ नेटफ्लिक्समा डकु सिरिज पनि छ, Indian Predator Murder in a Courtroom भनेर। सो यो भिडियो सकिसकेपछि यदि कसैलाई इन्ट्रेस्ट लाग्छ, डकु सिरिजहरू हेर्न इन्ट्रेस्ट लाग्छ भने चाहिँ एकचोटि गएर नेटफ्लिक्समा चेक गर्नुहोला। यो डकु सिरिजमा चाहिँ अब विटनेसहरूकै, भिक्टिमहरूकै मुखबाट के कस्तो भएको थियो भनेर सुन्न सक्नुहुन्छ। एनिवे, आजको केसतिर लागौँ र केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको केस पनि एकदमै ब्रुटल हुनेवाला छ र स्पेसली आजको केसमा चाहिँ रेपहरूको बारेमा मेन्सन गरिनेछ र ग्राफिक डिटेलमा पनि कुरा गरिनेछ। सो यदि यस्तो कुराहरू सुन्दा कसैलाई गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ भने उहाँहरूले यो भिडियो अहिले नै स्किप गर्न सक्नुहुन्छ। सो आजको केसतर्फ लागौँ। भारत कालीचरण यादवको जन्म चाहिँ 1971मा इन्डियाको नागपुरमा भएको थियो र उनलाई चाहिँ घरमा सानैदेखि नै आकु भनेर बोलाउने गर्थे। सो प्राय धेरैले चाहिँ उनलाई आकु यादव भनेर नै चिन्ने गर्थ्यो र यो भिडियोमा पनि कन्फ्युजन नहोस् भनेर हामी चाहिँ आकु नै भनेर नाम युज गर्नेछौँ। आकु चाहिँ ब्राह्मण परिवारबाट थिए र आकु जुन ठाउँमा बस्ने गर्थ्यो, जुन गाउँमा बस्ने गर्थ्यो, त्यहाँको मान्छेहरू चाहिँ प्राय दलित थिए र त्यो बेलामा चाहिँ अब जातभातलाई लिएर धेरै नै कम्पेरिजनहरू चाहिँ हुने गर्थ्यो। अनि आकुको परिवार चाहिँ अरू गाउँलेहरूको कम्पेरिजनमा एकदमै हुने खाने थिए। उनको बुवा चाहिँ जमिनदार थिए र उनको बुवाको चाहिँ धेरै नै गाई भैँसीहरू थियो। सो उनको बुवाले चाहिँ त्यही गाई भैँसीको कारोबार, दुधहरूको चाहिँ कारोबार गर्ने गर्थे। आकु स्कुल जाने टाइमतिर चाहिँ उनको टिचरहरूले बताए अनुसार उनी एकदमै राम्रो स्टुडेन्ट थिए, पढाइमा पनि एकदमै राम्रो थियो र हरेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ उनले भाग पनि लिने गर्थे। अनि गाउँलेहरूले बताए अनुसार आकु हेर्दाखेरि चाहिँ एकदमै गुड लुकिङ, गोरे गोरे, अग्लो अग्लो, एकदमै हट्टाकट्टा भनेर चाहिँ भन्ने गर्थे। र आकुको चाहिँ 6 जना दिदीहरू र 6 जना दाईहरू थिए। अनि दिदीहरू चाहिँ सबैजनाको बिहे भएर सबैजना आफ्नो आफ्नो घरजम गरेर बसिरहेका थिए भने दाईहरू चाहिँ पुरै गुन्डागर्दी गर्दै सानतिनो चोरीहरू गरेर पुरै क्राइमतिर, नराम्रो बाटोतिर चाहिँ हिँडिरहेका थिए। अनि आकुको अब पढाइलाई लिएर सबै कुरा ठिकै चल्दै थियो, बट एक्कासी उनले चाहिँ 7 क्लासमा आएपछि चाहिँ स्कुल छोडिदिए र उनी आफ्नै दाईहरूको बाटो लाग्न थाले। उनी पनि आफ्नो दाईहरूको लैलैमा लागेर सानतिनो चोरीहरू गर्न थाले। अनि आकुको बुवा जिउँदो भइन्जेलसम्म चाहिँ अब उनीहरूको फ्यामिली अलि स्मुथली नै चलिरहेको थियो, बट आकुको बुवाको डेथ हुने बित्तिकै नै उनीहरूको लाइफ चाहिँ एकदमै गान्जागोल, एकदमै डामाडोल भएको थियो। उनको बुवा बित्ने बित्तिकै नै घरको कतिवटा गाईबस्तु चाहिँ एक्कासी मरेको थियो। अनि अब छोराहरू सबै गुन्डागर्दी गर्ने, अरूको पैसाहरू लुटेर चाहिँ त्यही जुवाहरू खेल्ने गर्थे। अनि बुवा बित्ने बित्तिकै अब बुवाले जम्मा गरेको जति पनि सम्पत्ति, जग्गा जमिनहरू थियो त्यो चाहिँ सबै उनीहरूले जुवामा लगेर उडाइदिए। कुनै टाइममा उनीहरू गाउँको एकदमै हुने खाने भनेर चिनिन्थ्यो भने अब उनीहरूलाई एकछा खानु पनि एकदमै धाउधाउ हुने गर्थ्यो। र आकुको त झन् खाने, बस्ने, सुत्ने केही पनि ठेगान थिएन। त्यसपछि आकु पनि आफ्नो दाईहरू जसरी नै अब ग्याङ लिएर गाउँमा जाने, गाउँको मान्छेहरूलाई चाहिँ पैसाहरू लुट्ने, उनीहरूलाई कुट्ने, धम्काउने त्यस्तो गर्न थाले। अनि अब आकु बसिरहेको गाउँ कस्तुरबा नगरमा चाहिँ त्यहाँनिर प्रायः जस्तो मान्छेहरू दलित थिए र उनीहरूको त्यस्तो राम्रो इन्कम आउने कामहरू पनि थिएन, जसो तसो गरेर चाहिँ आफ्नो पेटहरू पालिरहेका थिए। अनि दिनमा अब त्यही 60-70 कमाउने मान्छेहरूलाई आकु आफ्नो ग्याङ लिएर गएर चाहिँ पैसा उठाउने गर्थे। यदि केही गरेर पैसा दिएन भने उनीहरूलाई मारपिट पनि गर्ने गर्थे। अनि एकजना प्रतिभा उर्कुटे नाम गरेकी महिला थिइन् र उनको चाहिँ बस्तीमा एउटा सानो पसल थियो र आकु चाहिँ त्यहाँनिर प्राय जाने गर्थ्यो र त्यहाँनिर गएर चाहिँ उनले अब सामानहरू यत्तिकै उठाइदिने, उनलाई मन लाग्यो पैसा दिने, मन लाग्यो पैसा नदिने, कहिलेकाहीँ अब पैसा आधी तिर्दिने, कहिलेकाहीँ सामान फ्रीमै लगिदिने, त्यहाँनिर डिस्प्ले गरेको सामानहरू पुरै भत्काइदिने। एक टाइममा चाहिँ के भएको थियो भने आकु चाहिँ यत्तिकै प्रतिभाको घरमा केही काम परेको जसरी आएको थियो। अनि ऊ घरमा आएको दिन चाहिँ उनीहरूको घरबाट घडी गायब भएको थियो र प्रतिभालाई चाहिँ शङ्का लागिरहेको थियो चाहिँ यो चाहिँ पक्कै आकुकै काम हुनुपर्छ भनेर। सो त्यसपछि प्रतिभाले चाहिँ भरेपल्ट आकुलाई चाहिँ हाम्रो घडी खोइ कहाँ गयो, यताउता तिमीले लगेको हो भनेर सोधपुछ गर्दाखेरि चाहिँ आकु एकदमै रिसाए, एकदमै जङ्गिए र उनले चाहिँ प्रतिभाको बुढालाई चाहिँ तिमीहरूले मलाई चोर सम्झेको भनेर पिट्न थाले र त्यहाँनिर चाहिँ एकदमै बवाल मचाएर उनी गए। सो त्यसपछि त झन् आकु र उनको ग्याङ चाहिँ प्रतिभालाई लिएर झन् भाइलेन्ट हुन थाले र पसलमा आएर जहिले सामानहरू उठाएर लाने, तोडफोड गर्ने त्यस्तो गर्न थाले। अनि आकु फेरि अब पुरै आफ्नो ग्याङहरूसँग हिँड्ने गर्थे। सो त्यही कारणले गर्दा पनि प्रतिभा र उनको श्रीमानले चाहिँ खासै आकुलाई लिएर केही गर्न पनि सकिरहेको चाहिँ थिएन। अनि आकु र उनको ग्याङले प्रतिभालाई मात्रै होइन कि गाउँको सबैजना व्यक्तिहरूलाई चाहिँ त्यसरी नै धम्काएर पैसाहरू लुट्ने गर्थे। यतिसम्म कि मान्छेहरू आफ्नो आफ्नो काम सकाएर घर फर्किने बेलामा उनीहरू बाटो कुरी कुरी उनीहरूलाई अब आज दिनमा कति कमायो यति उति भनेर सबै पैसाहरू लुट्ने गर्थे। सुरुमा त अब आकु र उनको ग्याङले चाहिँ त्यही धम्काएर पैसाहरू लुट्ने गर्थे, पिट्ने गर्थे। तर बिस्तारै बिस्तारै चाहिँ आकुको नियत चाहिँ फिस्लिँदै गएको थियो। बिस्तारै बिस्तारै चाहिँ उनले अब महिलाहरूलाई पुरै सेक्सुअली एसल्ट गर्न थाले, महिलाहरूलाई चाहिँ रेप गर्न थाले। अनि आकुको चाहिँ कुनै यस्तो स्पेसिफिक टार्गेट भन्ने थिएन। उनी ऱ्यान्डमली कुनै घरमा जान्थे र त्यहाँको महिलाहरूलाई चाहिँ रेप गर्ने गर्थे, चाहे बुढी होस्, चाहे सानो बच्चा होस्, चाहे अब प्रेग्नेन्ट नै किन होस्, उनले चाहिँ महिला भन्ने बित्तिकै रेप गर्ने गर्थे। अनि 1991मा फर्स्ट टाइम आकुलाई चाहिँ मोलेस्टेसन र सेक्सुअल एसल्टको लागि भनेर चाहिँ एरेस्ट गरेर जेलमा लगिएको थियो। तर उनलाई चाहिँ केही दिनमा नै जेलबाट छोडिएको थियो। अनि जेलबाट निस्केपछि त उनी झनै एकदमै भाइलेन्ट हुन थाले। यदि बाटोमा कोही केटीहरू देख्यो भने रेप गरिदिइहाल्ने, घरमा कोही महिलाहरू छ भनेर थाहा पायो भने त्यहाँ घरमा गएर रेप गरिदिइहाल्ने। यतिसम्म कि बस्तीको मान्छेहरूले चाहिँ अब छोरीहरूलाई चाहिँ पुरै लुकाएर राख्न थालेका थिए, स्कुल जान बन्द गरिदिएका थिए, महिलाहरू बेलुका भएपछि घरबाट निस्किँदैन थिए र टोयलेट आयो भने पनि भित्र नै डब्बामा टोयलेट गर्ने गर्थे, पानी सानो लिन जाने सबै बन्द गरिदिएका थिए। र बस्तीको महिलाहरूले चाहिँ आकुको लागि एउटा कोड नेम राखेको थियो, म्याडम भनेर। सो यदि केही गरेर आकु अब त्यहाँ बस्तीमा आइहाल्यो भने या फिर पल्लो घर वल्लो घर आयो भने चाहिँ महिलाहरूले एकअर्कालाई चाहिँ हेल्प गर्ने गर्थे कि ल म्याडम यसरी आएको छ, आफ्नो आफ्नो घरमा लुकेर बस, यहाँ लुक, यहाँ आऊ, लुक्नलाई आऊ, लाइक त्यसरी चाहिँ एकअर्कालाई पुरै बचाइराखेका थिए। अनि आकुले त्यहाँ बस्तीको केटीहरू महिलाहरूलाई जहाँ पाए त्यही जुन बेला भन्यो त्यही बेला चाहिँ रेप गर्ने गर्थे। अब त्यहाँ महिलाहरूलाई बाटोमै रेप गरिरहेका छन्, उनीहरूको घर घरमा गएर आमालाई छोराछोरीको अगाडि रेप गरिरहेका छन्, श्रीमतीलाई बुढाको अगाडि रेप गरिरहेको छ, छोरीहरूलाई बाउआमाको अगाडि, दाइ भाइको अगाडि रेप गरिरहेको छ। एकदमै एकदमै टु मच नै भइसकेको थियो र गाउँलेहरूलाई पनि एकदमै टु मच भइसकेको थियो। अनि गाउँलेहरूले पुलिस स्टेसनमा गएर रिपोर्ट नलेखाएका पनि होइनन्, पुलिसले नै रिपोर्ट चाहिँ लेख्न मान्दैनथे। उनीहरूले उल्टै भिक्टिम र भिक्टिमको परिवारहरूलाई चाहिँ तँलाई मात्र किन त्यो आकुले चुज गरेको, तँलाई मात्र किन त्यो आकुले त्यस्तो गरेको, तेरो चाहिँ त्योसँग चक्कर चलेको होला, तेरो श्रीमतीको चालामाला ठिक छैन, तेरो छोरीको चालामाला ठिक छैन भनेर चाहिँ उल्टै भिक्टिम र भिक्टिमको फ्यामिलीहरूलाई चाहिँ नराम्रो नराम्रो वचन लगाएर चाहिँ पठाइदिन्थे। एक टाइममा आएर त झन् यदि कोही भिक्टिम आएर चाहिँ आकुको एगेन्स्टमा कम्प्लेन गर्यो भने, रिपोर्ट लेखायो भने उल्टै आकुलाई नै खबर गरिदिने गर्थ्यो कि यो यो भिक्टिमले आएर चाहिँ यस्तो यस्तो कम्प्लेन गराउने कोसिस गरेको थियो भनेर। त्यसपछि आकु फेरि त्यही भिक्टिमको घरमा गएर त्यहाँनिर मारपिट गर्ने, धम्काउने गर्न थाल्थे। अनि अब यदि कुनै कुनै सिचुएसनमा चाहिँ अब आकुलाई जेलमा हाल्नै पर्ने जस्तो सिचुएसन आयो भने पनि आकुलाई त जेलमा पुरै होस्टेल जस्तो सुविधा थियो। उनलाई के चाहिन्छ, चिया पानी, हुँदा हुँदा रक्सीको पनि पुरै व्यवस्था हुन्थ्यो। अनि अब बस्तीको जति पनि पुरुषहरू थिए उनीहरूले आफ्नो घरको महिलाहरूलाई बचाउनु नसकेको देखेर चाहिँ उनीहरूले एकदमै हेल्पलेस फिल गर्थे र रक्सीहरू पिउने गर्थे। अनि बस्तीमा चाहिँ एकजना आशा भगत नाम गरेकी महिला थिइन् र उनी चाहिँ एक्टिभिस्ट थिइन् र उनी एकदमै फियरलेस, एकदमै निडर र एकदमै आँटी थिइन्। अनि आशाले चाहिँ रक्सी बेच्ने काम गर्थिन्। सो उनको रक्सी पिउनुको लागि या फिर किन्नको लागि चाहिँ मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउने गर्थे र प्राय उनकोमा आउने मान्छेहरू चाहिँ अब यस्तै दादा टाइपको, गुन्डाहरू टाइपको, क्राइमहरूमा इन्भल्भ भएको मान्छेहरू चाहिँ आउने गर्थे। सो त्यही कारणले गर्दा पनि आशाको चाहिँ अब अलि त्यस्तैहरूसँग राम्रो लिङ्क पनि थियो। अनि त्यो देखेर चाहिँ आफूलाई आशा देखेर रिस उठ्थ्यो। उनलाई चाहिँ उनको गाउँमा यदि कोही कम्पिटिटर छ भने त्यो चाहिँ आशा नै हो जस्तो चाहिँ उनलाई फिल हुन्थ्यो। र त्यो चाहिँ अर्को चाहिँ किन पनि भन्दाखेरि यदि आकुले र आकुको ग्याङले कसैलाई केही नराम्रो गरिरहेको छ, मारपिट गरिरहेको छ भने आशाले आएर चाहिँ त्यहाँ रोक्ने काम गर्थ्यो, किन यस्तो गरेको, किन उस्तो गरेको भनेर। अनि यदि कसैलाई उनीहरूले सेक्सुअली एसल्ट गरेको छ भने पनि आशा त्यहाँ आएर चाहिँ बचाउने गर्थिन्, उनले रोक्ने गर्थिन् र साथसाथै भिक्टिमहरूलाई चाहिँ पुलिस स्टेसनमा लगेर रिपोर्टहरू गराउने यताउता पनि गर्ने गर्थिन्। उनी चाहिँ एकदमै निडर र गाउँलेहरूको लागि सधैँ आवाज उठाउने गर्थिन्, जुन कुरा चाहिँ आकुलाई फिटिक्कै मन पर्दैन थियो। अनि अब गाउँलेहरू सबैजना आकु देखेर एकदमै फेडअप, एकदमै हैरान भइसकेका थिए। सो त्यसपछि आशाले पनि आफ्नो छुट्टै ग्रुप बनाएर चाहिँ आकुलाई जसरी पनि सकाउनुपर्छ, यसलाई जसरी पनि मार्नुपर्छ भनेर चाहिँ उनीहरूले प्लान बनाए। सो उनीहरूको प्लान अनुसार चाहिँ आकुलाई जसरी पनि अब रक्सी धेरै पिलाएर एकदमै झ्याप बनाइदिने अनि झ्यापको तालमा चाहिँ उसलाई एट्याक गरेर मारिदिने भनेर उनीहरूको प्लान थियो। र आशाले जो मान्छेहरूसँग प्लान बनाएको थियो त्यो मान्छेहरूको चाहिँ आकुसँग पनि राम्रो बोलीचाली, राम्रो टर्म थियो। सो त्यसपछि त्यो मान्छेहरू आकुसँग बसेर चाहिँ पुरै ड्रिङ्कहरू गर्न थाले, गफ गर्दै ड्रिङ्क गर्न थाले र आकुलाई पुरै झ्याप बनाए। अनि अब आकु झ्याप भएको जस्तो फिल भइसकेपछि चाहिँ उनीहरूले आकुलाई एट्याक गर्न थाले। त्यसपछि आकुले जसो तसो गरेर आफूलाई बचाएर उनी त्यहाँबाट भागे र आकुको चाहिँ टाउकोमा एकदमै ठुलो चोट लागेको थियो, जसको कारणले गर्दा चाहिँ धेरै नै रगतहरू गइसकेको थियो। उनको एकजना एकदमै मिल्ने साथी थियो अविनाश तिवारी भनेर। सो त्यसपछि त्यही अविनाशले चाहिँ उनलाई ब्लड दिएर उनको ज्यान बचाएको थियो। अविनाश तिवारी चाहिँ फेरि एकदमै राम्रो मान्छे, सबैजनासँग हाँसेर बोल्ने, सबैजनासँग मिलेर बस्ने गर्थे र बस्तीको मान्छेहरूसँग पनि उनी त्यतिकै नै मिल्ने गर्थे र उनी आशासँग पनि एकदमै क्लोज थिए। आशाको घरमा आउने जाने पनि गर्ने गर्थे। आकुलाई फेरि फिटिकै मन पर्दैन थियो र उनले बारम्बार अब अविनाशलाई चाहिँ वार्न पनि गर्ने गर्थे कि आशासँग नबोल यताउता भनेर। तर अविनाशले चाहिँ अब उनीहरू मसँग राम्रोसँग बोलिरहेछ भने म किन नबोल्नु, सबैजना मेरो लागि एउटै हो, उनीहरू पनि मेरो साथी हो, तँ पनि मेरो साथी हो भनेर उनले चाहिँ भन्ने गर्थे। अनि आकुलाई अब जुन लास्ट टाइम एट्याक गरेको थियो त्यो एट्याक पछि चाहिँ आकुको दिमागमा जतिखेर पनि यही आउँथ्यो कि आशाले चाहिँ उनलाई मार्नुको लागि प्लानहरू बनाइरहेको छ भनेर। र उनले चाहिँ त्यहाँ गाउँमा कसैलाई पनि भेला हुन दिँदैनथे, कसैलाई पनि ग्रुपमा बस्न दिँदैनथे। यदि कोही दुईजना अरू दुईजनाभन्दा बेसी मान्छे देख्यो भने उनीहरूलाई पुरै धम्काएर थर्काएर त्यहाँबाट लखेट्ने गर्थे। उनको दिमागमा चाहिँ यही आउने गर्थ्यो कि त्यहाँ मान्छेहरू ग्रुप ग्रुप बसेर उनलाई मार्नको लागि चाहिँ प्लान बनाइरहेको हुनसक्छ भनेर। सो उनले चाहिँ मान्छेहरूलाई भेट्नै दिँदैनथे, मान्छेहरूलाई कुराकानी नै गर्न दिँदैनथे। गाउँमा पुरै कर्फ्यू जस्तो भएको थियो, गाउँ पुरै सुनसान थियो। मान्छेहरू दिउँसो काममा जान्थे भने बेलुका आएपछि सबजना आफ्नो झ्याल ढोका लगाएर घरभित्र लुकेर बस्ने गर्थे। अनि अब आशा र अविनाश मिलेको देखेर चाहिँ आकुलाई एकदमै टु मच भइसकेको थियो। उनलाई चाहिँ अविनाश एकदमै मन पर्थ्यो, तर अविनाश चाहिँ आशासँग मिलिरहेको थियो। उनले त्यो देख्न नसकेर एक दिन चाहिँ उनले अविनाशलाई गएर भने कि त्यो आशासँग नहिँड, त्यो आशासँग के प्लान बनाइरहेको छ तिमीहरूको यताउता भनेर उनले कुरा भन्न थाले। र त्यही बिचमा उनीहरू दुईजनाको बिचमा चाहिँ भनाभन हुन थाल्यो। अनि त्यसपछि भनाभन हुँदा हुँदा एकैचोटि ठुलो झगडा हुन थाल्यो। अनि त्यो बेलामा जसो तसो गरेर चाहिँ अब साथीभाइहरूले उनीहरू दुईजनालाई छुट्याएर पठाएको थियो। अनि अब त्यही दिनपछि अविनाश चाहिँ आशाको टोलतिर त्यहाँको मान्छेहरूसँग ह्याङआउट गरिरहेको बेलामा, कुराकानी गरिरहेको बेलामा चाहिँ आकु छुरी लिएर आए र उनले चाहिँ अविनाशलाई एट्याक गर्न थाले। र उनी चाहिँ पछि अविनाशलाई जसो तसो ओभरटेक गरेर अविनाशको छातीमाथि बसेर उनले मल्टिपल टाइम्स चाहिँ चक्कुले हानेर अविनाशलाई त्यहीँ मारिदिए। त्यो इन्सिडेन्ट चाहिँ अब आशाको घर अगाडि नै भएको थियो। सो त्यसपछि आशा हतार हतार गरेर चिल्लम चिल्ली सुनेर आशा घरबाट बाहिर निस्किन् र बाहिर हेर्दाखेरि त आकु पुरै अविनाशको छातीमाथि बसिरहेको थियो। त्यसपछि आशाले किन अविनाशलाई मारेको, किन यस्तो राम्रो मान्छेलाई मारेको, किन आफ्नै साथीलाई मारेको भनेर भन्ने बेलामा आकुले चाहिँ धेरै नबोल, अब नेक्स्ट चाहिँ तेरो पालो भनेर उनले वार्निङ दिए। त्यसपछि पुलिसले आकुलाई अविनाशको मर्डर चार्जको लागि भनेर एरेस्ट गरेर लगियो। अनि जेलमा आकुको लाइफ फेरि पुरै एकदमै आरामदायक थियो। त्यहाँनिर उनलाई केही चिजको कमी थिएन, पुलिसहरूले उनलाई सबै कुरा टक्राइदिन्थे। अनि यस्तै 10 महिनापछि उनी फेरि जेलबाट निस्के। अनि उनी जेलबाट निस्केको दिन नै उनले आफ्नो ग्याङहरूलाई भेला पारे, आफ्नो केटाहरूलाई भेला पारे र उनी सिधै आशा भगतको घरमा गए। अनि त्यो बेलामा आशा चाहिँ आफ्नै छोरीसँग थिइन् र उनकी छोरी चाहिँ हातमा मेहेन्दी लगाइरहेकी थिइन्। त्यही बेलामा ढोकामा चाहिँ कसैले नकनक गरेको थियो। अनि बाहिर भएको मान्छेले चाहिँ म चाहिँ तिम्रो छोराको साथी हो भनेर भने। सो त्यसपछि आशाले चाहिँ अब छोराको साथी भनेर उनले ढोका खोलिन्, तर ढोका खोल्ने बित्तिकै नै त्यहाँ आकु र आकुको ग्याङले चाहिँ पुरै एट्याक गरे। अनि उनीहरूले चाहिँ आशालाई यस्तो नराम्रोसँग पिटे र आकुले आशालाई यतिचोटि त्यो छुरीले हाने कि उनको यो छाती नै पुरै चुडिएको थियो, उनको टाउको चुडिएको थियो, उनको कान नाक सबै एट्याक गरेर त्यो छिया छिया भएको थियो। हुँदा हुँदा उनको प्राइभेट पार्टमा पनि उनले चाहिँ पुरै छुरीले हानेको थियो। र आशाकी छोरीले त्यो सब हेरिरहेकी थिइन् र उनकी छोरीले चाहिँ तिनीहरूलाई बेग गरिरहेको थियो कि मेरी आमालाई छोडिदेऊ यताउता भनेर, तर उनीहरूले एउटा केही सुनेनन् र एट्याक गरि नै राखे र आशालाई उनीहरूले मारिदिए। र त्यो दृश्य देखेपछि गाउँलेहरू झन् आत्तिए, उनीहरू झन् होपलेस भए। उनीहरूको लागि कोही आवाज उठाउने, उनीहरूको लागि लड्ने भनेको आशा भगत नै थिइन्। तर आशा भगतलाई पनि उनीहरूले त्यसरी छिया छिया गरेर मारेपछि चाहिँ उनीहरू झन् होपलेस भए। अब त उनीहरूको कसैले पनि केही गर्नु सक्दैन, उनीहरूको केही हुँदै हुँदैन भनेर उनीहरूले पुरै हार मानिसकेका। अनि एकजना महिला थिइन् कलमा नाम गरेकी, उनले चाहिँ जस्ट बच्चा पाएको 10 दिन मात्र भएको थियो। आकुले ती महिलालाई त्यस्तो अवस्थामा पनि छोडेनन्, उनले ती महिलालाई पनि रेप गरेका थिए र उनले 7 महिना प्रेग्नेन्ट भएकी महिलालाई पनि रेप गरेका थिए। अनि आकुको त्यो गुन्डागर्दी, त्यो आतङ्क देखेर चाहिँ गाउँलेहरू पुरै डराएका थिए। उनीहरूलाई टु मच भइसकेको थियो गाउँमा बस्नको लागि। सो कतिजनाले त आफ्नो घरहरू छोडेर नै अर्कै ठाउँमा गएका थिए। अब कतिजना डरले गएका थिए भने अब कतिजना चाहिँ अब छोरीको रेपपछि उनीहरू समाजमा मान्छेले नराम्रो भन्छ यताउता भनेर चाहिँ कतिले त्यसरी गाउँ छोडेर पनि गएका थिए। र आकुले चाहिँ भिक्टिमहरूलाई के पनि भनेर धम्की दिन्थे भने यदि केही गरेर कसैलाई भन्यो अर पुलिस स्टेसनमा गएर रिपोर्ट लेखायो भने त र तेरो होल फ्यामिलीलाई नै मारिदिन्छु भनेर चाहिँ उनले धम्कीहरू दिने गर्थे। जसको कारणले गर्दा पनि भिक्टिमहरू अब आफ्नो फ्यामिलीको लागि भए पनि चुप लागेर बस्ने गर्थे। 2004 को जनवरीदेखि चाहिँ उनलाई गाउँमा ब्यान गरिएको थियो, त्यहाँ आउन नदिने भनेर थियो। तर त्यो खबर सुन्ने बित्तिकै त उनलाई झनै रिस उठ्न थाल्यो। उनले त गाउँमा आएर झन् तहल्का मचाउन थाले। उनको जुन त्यो गुन्डागर्दीको लेभल चाहिँ झन् डबल भएको थियो। अनि अब सबै गाउँलेहरूको मनभित्र त एकदमै रिस थियो आकुलाई लिएर, एकदमै टु मच नै भइसकेको थियो। तर आकुले अब उनीहरूलाई ग्रुपमा बस्न दिँदैन थिए केही प्लानहरू गर्नको लागि। सो सबै गाउँलेहरूले चाहिँ के सोच्थे भने अब म एक्लैले के गर्न सक्छु र भनेर कोही पनि गाउँलेहरू चाहिँ अगाडि आइरहेका थिएनन्। सबैजना घरभित्र लुकिरहेका थिए। मनभित्र जति नै रिस उठे पनि भित्रभित्र नै रिस दबाएर पुरपुरोमा हात लगाएर बसिरहेका थिए। अनि एकजना बुढी महिला थिइन्, उनले चाहिँ नेटफ्लिक्सको डकु सिरिजमा भनेकी थिइन् कि आकु चाहिँ अब उनलाई भोक लागेको बेलामा बस्तीमा छिर्ने अनि जसको घरमा जानु मन लाग्यो उसकै घरमा गएर अब खानाहरू खाने, के के छ खाइदिने गर्ने गर्थे। अनि एक दिन चाहिँ आकु चाहिँ उनको घरमा खाना खानको लागि भनेर आए। अनि उनले खाना देऊ भन्दाखेरि ती बुढी महिलाले उनलाई खाना दिइन्। अनि उनले चाहिँ के प्लान गरेकी थिइन् भने आज चाहिँ म आकुलाई जसरी पनि मारिदिन्छु, कसैले नमार्ने रहेछ, म चाहिँ यसलाई मार्छु भनेर उनले पुरै प्लान गरिन् कि आकुलाई खाना दिएपछि पानीमा खुर्सानी मिसाउने अनि त्यो खुर्सानी मिसाएको पानी उनको आँखामा छ्यापिदिने, त्यसपछि चाहिँ उनलाई छुरीले हानेर मारिदिने भनेर प्लान थियो। र उनले बताएअनुसार आकु चाहिँ फेरि एकदमै स्मार्ट मान्छे थियो, एकदमै दिमाग लगाउने खालको मान्छे थियो। सो आकुले चाहिँ फिल गरिहाले कि यहाँ चाहिँ केही कुरा अफ छ, केही कुरा ठिक छैन भनेर आकुले चाल पाउने बित्तिकै आकुले खानासाना छोडेर उनी घरबाट गए। त्यसपछि उनीहरूलाई यति डर लाग्यो कि अब यदि आकु फर्केर आयो भने, आकु आफ्नो ग्याङ मेम्बरसँग आयो भने उनीहरूलाई मारिदिन्छ, उनीहरूलाई सकाइदिन्छ भनेर त्यही रात नै आफ्नो सामान पोको पारेर घर सर सबै छोडेर उनीहरू लुकी लुकी जसोतसो गरेर बस्ती छोडेर अर्कै गाउँमा गएको भनेर बताएका थिए। अनि एकजना उषा नारायणी नाम गरेकी महिला थिइन्, उनी चाहिँ कलेजमा होटल म्यानेजमेन्ट लिएर पढिरहेकी थिइन् र होटल म्यानेजमेन्टको स्टुडेन्ट भएको कारणले गर्दा उनको अब छुट्टै युनिफर्म थियो, कहिले स्कर्ट लाउनु पर्थ्यो भने कहिले कोट प्यान्ट जोस फिटिङ कपडाहरू लगाएर चाहिँ कलेज जानु पर्थ्यो। अनि त्यो देखेर आकु र उनको ग्याङको चाहिँ उसलाई लिएर एकदमै नराम्रो नजर थियो र आकु र उनको ग्याङले चाहिँ अब उषा कलेज जाने बेलामा घर आउने बेलामा चाहिँ उनलाई एकदमै नराम्रो नराम्रो कमेन्टहरू पास गर्ने, उनको कपडालाई लिएर एकदमै नराम्रो नराम्रो कुराहरू गर्ने गर्थे। अनि एकचोटि चाहिँ आकुले 13 वर्षकी सानी बालिकालाई चाहिँ रेप गरेको थियो। त्यो कुराले गर्दा त्यो सानी नानी चाहिँ एकदमै ट्रमाटाइज भएकी थिइन् र उषाले त्यो खबर सुनिसकेपछि चाहिँ बच्चीको फ्यामिलीलाई यसरी हुँदैन, पुलिस रिपोर्ट गराउनुपर्छ भनेर उनले इन्करेज गरिन्। तर बच्ची र बच्चीको परिवार चाहिँ आकुलाई लिएर एकदमै डराएका थिए, सो उनीहरूले मानेनन्। त्यसपछि उषा आफै नै पुलिस स्टेसन गइन् र ती सानी बच्चीको बिहाफमा चाहिँ उनले पुलिसलाई चाहिँ आकुको एगेन्स्टमा त्यो कम्प्लेन फाइल गराउनुको लागि भनेर रिक्वेस्ट गरिन्। तर पुलिसले चाहिँ त्यो कम्प्लेन लेख्नै मानिरहेको थिएन। उल्टै पुलिसले चाहिँ आकुलाई इन्फर्म गरेर उषा यसरी पुलिस स्टेसनमा आएकी थिइन् भनेर इन्फर्म गरे। त्यसपछि आकुलाई के चाहियो, उनी आफ्नो ग्याङ लिएर उषाको घरमा गए र त्यहाँनिर पुरै उषाको घरको ढोका ढकढकाएर घरबाट बाहिर निस्के, अब तँलाई यसरी मारिदिन्छु भनेर उषालाई पनि पुरै धम्की दिन थाले। अनि उषाको घरभित्र उषाको फ्यामिली पनि थियो। त्यसपछि उषाले चाहिँ आफ्नो फ्यामिलीलाई तपाईँहरू यहाँबाट निस्केर जानुहोस्, पछाडिको ढोकाबाट घरबाट निस्केर जानुहोस्, म सबै यहाँ ह्यान्डल गर्छु भनेर उनले भनिन्। तर उनको फ्यामिलीले चाहिँ उषालाई छोड्न मानिरहेका थिएनन्। सो त्यसपछि उषाले त्यसो भए तपाईँहरू अर्को कोठामा गएर बस्नुहोस्, आकु र मेरो बिचमा जे पनि हुन्छ त्यसमा तपाईँहरू इन्टरफेयर नगर्नुहोस् भनेर उनले आफ्नो फ्यामिलीलाई सम्झाएर आफ्नो फ्यामिलीलाई अर्को कोठामा पठाइदिन्। त्यसपछि उषालाई त एकछिनसम्म के गरौँ के गरौँ भइरहेको थियो, उनी एकदम आत्तिरहेकी थिइन्। त्यही बेलामा उनले ग्यास स्टोभबाट ग्यासको पाइप निकालिन् र सिलिन्डर घरको बिचमा ल्याएर चाहिँ उनले रेगुलेटर अन गरिन् र रेगुलेटर अन गर्ने बित्तिकै पुरै ग्यास घरभरि भएको थियो। त्यसपछि उनले केटाहरूलाई धम्की दिइन् कि मेरो हातमा सलाई छ, यदि केही गरेर तिमीहरू त्यो ढोका फोडेर मेरो घरभित्र आयो भने म यो सलाई बालिदिन्छु, त्यसपछि म पनि मर्छु, तिमीहरूलाई पनि मारिदिन्छु, तिमीहरू कोही पनि बच्दैन भनेर उनले धम्की दिइन्। अनि अब बाहिर भएको केटाहरूले पनि ग्यासको गन्ध सुनिसकेपछि चाहिँ उनीहरूलाई पनि डर लाग्न थाल्यो, ओहो यसले त साँच्चीकै जलाउँछ कि क्या हो भनेर। त्यसपछि केटाहरू त्यहाँबाट भाग्न थाले। त्यो देखेपछि चाहिँ गाउँलेहरूलाई पनि रियलाइज भयो कि ओहो, यदि उषाले यिनीहरूको अगेन्स्टमा लड्नु सक्छ भने हामी किन सक्दैनौँ, हामी किन घरभित्र बसिरहेको छौँ, यही हो मौका, आज चाहिँ यिनीहरूलाई मार्नै पर्छ, यो आकुलाई मार्नै पर्छ भनेर। त्यसपछि गाउँलेहरू एउटा एउटा गरेर सबैजना गाउँलेहरू चाहिँ आफ्नो घरबाट बाहिर निस्के र आफ्नो घरबाट पुरुष मात्र नभएर महिला, बुढी मान्छे, बुढो मान्छे, बच्चा सबैजना के के भेटाउँछ सब लिएर उनीहरू आकुलाई लखाड्न थाले। त्यसपछि उनीहरूले आकुलाई देख्ने बित्तिकै कसैले ढुङ्गा उठाएर हानेको छ, कसैले लट्ठीले प्रहार गरेको छ, कसैले अब त्यहाँ हतियारहरू ल्याएर प्रहार गरेको छ। त्यो देखेपछि आकु र आकुको ग्याङलाई चाहिँ एकदमै डर लाग्न थाल्यो, ओहो यिनीहरूले त आज मार्छ कि क्या हो भनेर। त्यसपछि आकु र आकुको ग्याङ मेम्बरहरू पुरै आफ्नो ज्यान बचाएर भाग्न थाले। तर पुरै गाउँबाट सबै मान्छेहरू चाहिँ निस्केको थियो, त्यहाँनिर लाइक 100 जना भन्दा बेसी मान्छेहरू थियो, उनीहरूलाई लखाटिरहेको थियो। त्यसपछि आकुले चाहिँ आफ्नो ज्यान बचाउनुको लागि उनी नालीमा हाम फाले र भाग्न सफल भए र उनी कतै गएर लुके। त्यसपछि चाहिँ गाउँलेहरू सबैजना एकजुट भए अनि सबैजनाले आफ्नो आफ्नो मनको भडासहरू निकाले, आफ्नो रिसहरू निकालेर सबैजनाले अब चाहिँ यो आकुलाई जसरी भए पनि मार्नै पर्छ भनेर उनीहरूले प्लान बनाए। अनि गाउँलेहरू राति आकुलाई खोज्थे भने दिउँसो चाहिँ पुलिस स्टेसनमा गएर आकुलाई बाहिर निकाल्नै पर्छ, आकुलाई केही एक्सन लिनै पर्छ भनेर रिक्वेस्ट गर्थे। तर पुलिसले उनीहरूको कुरा सुनिरहेको थिएन। अनि एकजना व्यक्ति थियो जसले चाहिँ गाउँलेहरूलाई के आइडिया दिएको थियो भने तिमीहरू बरु प्रेस कन्फरेन्स राख, प्रेस कन्फरेन्स राखेपछि चाहिँ अब मिडियाहरूमा यो खबर आइसकेपछि पुलिसहरूलाई प्रेसर आउँछ, त्यसपछि पुलिसले जसरी पनि एक्सन लिनै पर्छ भनेर थियो। र त्यही कुरा मानेर चाहिँ गाउँलेहरूले 2004 को 4 अगस्तमा चाहिँ पुरै मिडियाहरूलाई बोलाएर प्रेस कन्फरेन्स राखे। गाउँलेहरूको लागि चाहिँ त्यो चाहिँ फर्स्ट टाइम थियो, उनीहरूलाई के बोल्ने कस्तो बोल्ने भनेर राम्रोसँग थाहा थिएन। त्यही पनि जसो तसो उनीहरूले सबै कुराहरू राखे, हामीलाई यस्तो अत्याचार भइरहेको छ यस्तो उस्तो भनेर उनीहरूले आफ्नो कुरा राखे। तर मिडियाले चाहिँ उनीहरूलाई उल्टै के भनेर ब्लेम लगायो भने यो चाहिँ जस्ट पब्लिसिटी स्टन्ट मात्रै हो, पब्लिसिटीको लागि यस्तो गरेको हो, यत्रो टाइमसम्म यत्रो अत्याचार हुँदा कसैले किन केही नगरेको, यत्रो रेप हुँदा कसैले किन केही नगरेको भनेर उल्टै गाउँलेहरूलाई चाहिँ अब के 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 भनिरहेको थियो। अनि त्यही पनि अब ठिक छ भनेर गाउँलेहरू भोलिपल्ट पुरै न्युज पेपर ल्याएर उनीहरूले न्युज पेपरमा उनीहरूलाई लिएर केही न्युज आछ कि, आकुको लागि केही न्युज आछ कि भनेर पुरै न्युज हेरे, तर न्युजमा त केही पनि मेन्सन गरिएको थिएन। त्यसपछि गाउँलेहरूलाई अति रिस उठ्यो र अगस्तको 6 तारिखमा चाहिँ उनीहरू आकुको घरमा गएर आकुको घर पुरै भत्काइदिए। अनि 7 तारिखमा आकुले आफ्नो एकदमै चिन्ने मिल्ने पुलिस अफिसरबाट गएर सरेन्डर गरे। उनलाई डर थियो कि यदि बाहिर केही गरेर गाउँलेहरूले भेट्यो भने उनलाई मारिदिन्छ, एटलिस्ट जेलभित्र भयो भने उनलाई कसैले छुन सक्दैन, कसैले केही गर्नु सक्दैन, जेलभित्र चाहिँ उनी सेफ हुन्छ भनेर त्यो सोचेर चाहिँ उनले आफूले आफूलाई सरेन्डर गरेका थिए। त्यसपछि पुलिसले मिडियामा के इन्फर्म गर्यो भने 13 तारिखमा चाहिँ आकुको केसलाई लिएर ट्रायल हुँदैछ भनेर इन्फर्म गरे। त्यो खबर सुनिसकेपछि चाहिँ गाउँलेहरूको मनमा चाहिँ यही थियो कि आकुलाई जसरी भए पनि मार्नुपर्छ भनेर, किनभने उनीहरूलाई राम्रोसँग थाहा थियो कि यो केस सेलाएपछि पुलिसले आकुलाई फेरि रिलिज गरिदिन्छ अनि आकुले गाउँमा आएर फेरि तहल्का मचाउँछ भनेर उनीहरूलाई राम्रोसँग थाहा थियो। अनि त्यसपछि 13 तारिकमा ट्रायल थियो भने 12 तारिकमा र गाउँको सबैजना महिला पुरुष बच्चा बच्ची सबैजना भेला भएर चाहिँ त्यहाँनिर आकुलाई कसरी मार्ने भनेर प्लान गर्न थाले। त्यसपछि भोलिपल्ट 13 तारिकमा कस्तुरबा नगरको सबै महिलाहरूले आफ्नो आफ्नो घरको कामहरू सकाए र उनीहरू कोही गाडीमा, कोही रिक्सामा त कोही हिँड्दै कोर्टतिर गए। कोर्टको बाहिर गाउँलेहरू सबजना भेला भइसकेको थियो। आकुको साथीहरूले चाहिँ चाल पाइसकेको थियो कि गाउँलेहरूले चाहिँ आकुलाई त्यो दिनमा मार्ने प्लान गरेको छ भनेर। त्यही भएर आकुको साथीहरूले चाहिँ पुलिसलाई इन्फर्म गरेको थियो कि आकुलाई चाहिँ जसरी भए पनि सेफली राख्नु पर्यो, गाउँलेहरूले न त मार्छ भनेर थियो। अनि पुलिसले पनि आकुको लागि भनेर दुईटा कन्स्टेबल राखेको थियो। अब एउटै केसको अपराधीहरू छ भने मात्रै सँगै हतकडी लगाइदिने गर्छ, तर उनीहरू त डिफ्रेन्ट डिफ्रेन्ट केसको मान्छेहरू थियो। आकुको केस डिफ्रेन्ट थियो, त्यो मान्छेको केस डिफ्रेन्ट थियो, बट स्टिल पुलिसले चाहिँ अब उनको सेफ्टीको लागि भनेर त्यो अर्को अपराधीसँग चाहिँ हतकडी लगाएर ल्याएको थियो। अनि आकु त्यहाँ भ्यानबाट निस्किने बित्तिकै आकुले चाहिँ पुरै त्यहाँ गाउँलेहरूलाई एकदम घुरेर हेरिरहेको थियो र उनले चाहिँ गाउँलेहरूलाई पुरै धम्की दिइरहेको थियो कि म जेलबाट निस्केपछि तिमीहरूलाई मैले जानेको छु, तिमीहरूलाई यस्तो उस्तो भनेर उनले धम्की दिन थाले। अनि त्यही बेलामा आकुले चाहिँ एउटा महिलालाई नोटिस गरे र ती महिला चाहिँ उनको भिक्टिम थिइन्। सो त्यसपछि उनले ती महिलालाई डाइरेक्ट आँखामा हेरेर चाहिँ उनलाई पुरै थर्काउन थाले, तँलाई पख, जेलबाट निस्केपछि तँलाई मैले फेरि यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिन थाले। त्यो सुनिसकेपछि गाउँलेहरू एकदमै रेजमा आए र उनलाई एट्याक गर्न थाले। त्यसपछि पुलिसले आकु र त्यो अर्को केटालाई चाहिँ जोगाउँदै कोर्टभित्र लगे र कैची गेट लगाइदिए। तर यति धेरै मान्छेहरू थियो त्यहाँ, मान्छेहरूले पुरै डङ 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 गरेर उनीहरूले त्यो कैची गेट पनि भत्काइदिए। अनि आकुको ट्रायल चाहिँ कोर्ट रुम नम्बर 7 मा हुनेवाला थियो। सो त्यसपछि पुलिसले आकु र त्यो अर्को केटालाई सँगै लिएर चाहिँ उनीहरू कोर्ट रुम नम्बर 7 भित्र गए। अब त्यहाँनिर दुईवटा ढोका थियो, सबैजना मान्छेहरू कोही यताको ढोकाबाट छिरिरहेको छ, कोही उताको ढोकाबाट छिरिरहेको छ। अनि महिलाहरूले चाहिँ पुरै साडीभित्र हतियारहरू लुकाएर ल्याएको थियो अनि यो चोलोमा चाहिँ खुर्सानीको पाउडरहरू पनि ल्याएको थियो। त्यसपछि महिलाहरूले आकुको फेसमा र पुलिसको फेसमा चाहिँ त्यो सबै खुर्सानीको पाउडरहरू छर्किदिए। त्यसपछि आकुलाई पुरै एट्याक गर्न थाले। अनि आकुसँग जुन बाँधिएको अर्को केटा थियो, त्यो केटा चाहिँ आकुभन्दा अलि बलियो थियो, अलि हट्टाकट्टा थियो। सो अनि गाउँलेहरूले एट्याक गर्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो आफ्नो ज्यान बचाउन खोज्थ्यो। अनि ज्यान बचाउने खोज्ने बेलामा अर्को केटाले पुरै यस्तरी हात गर्दाखेरि त आकुको हात पुरै यस्तो हुन्थ्यो। सो गाउँलेहरूलाई झन् एट्याक गर्नु इजी भएको थियो। अनि गाउँलेहरूले पुरै त्यहाँ छुरीले, हँसियाले, हतियारले, के केले सबैले एट्याक गर्न थाले। अनि अब अर्को केटा त त्यो सब देखेर उनी त एकदमै आत्तिएर उनी थचक्कै भुइँमा बसे र उनी भुइँमा बस्ने बित्तिकै अब आकु पनि भुइँमा बस्नै पर्थ्यो। सो त्यसपछि गाउँलेहरूले भुइँमै चक्कुले हानेको छ, उनलाई त्यहाँ पिटेको छ। त्यसपछि अर्को केटाले चाहिँ ओहो यस्तो पाराले त आफू पनि मरिन्छ भनेर उनी आफ्नो ज्यान जोगाउनुको लागि, बचाउनुको लागि भनेर चाहिँ त्यहाँ कोर्टरुममा भएको एउटा टेबलको तल उनी लुके र उनको दिमागमा चाहिँ यही थियो कि आफ्नो हात चाहिँ जसरी बचाऊ भनेर। सो त्यसपछि उनले टेबल मुनि आफ्नो हात यसरी राखेको थियो, त्यो हतकडी लागेको हात, र उनको आँखा अगाडि उनको साइडमा नै मान्छेहरूले आकुलाई चाहिँ छिया छिया पारेर मारिदिए। र गाउँलेहरूलाई यति रिस थियो कि आकुलाई लिएर, स्पेसली महिलाहरूलाई, उनीहरूले आकुको पुरै यो नाक मुख कान टाउको सबै छिनाएको थियो र महिलाहरूले हुँदा हुँदा उनको प्राइभेट पार्ट पनि छिनाएका थिए। र एकजना डिफेन्स लयरले बताए अनुसार त आकुलाई हान्दा हान्दा कसैको त त्यो हुन्छ नि छुरी नै पुरै बाङ्गेको थियो। अनि पुरा बाहिर गएर ढुङ्गाले छुरी सिधा गरेर फेरि भित्र आएर आकुलाई एट्याक गरेको थियो। र त्यो बेलामा 200 जनाभन्दा बेसी गाउँलेहरूले चाहिँ उनलाई एट्याक गरेको थियो। सो त्यहाँ कस्तो हालत भयो होला भनेर we can only imagine. र त्यहाँनिर पुलिसहरूले केही पनि गर्नु सकिरहेको थिएन। त्यो दिनमा 3टा कन्स्टेबल थियो कोर्टमा, बट उनीहरूले गाउँलेहरूलाई रोक्न पनि सकेनन् र पुलिस र त्यहाँ कोर्टको स्टाफहरू त्यो सबै हेर्न बाहेक अरू केही पनि गर्न सकिरहेका थिएनन्। अनि अब कोर्टभरि पुरै रगतै रगत, कोर्टको फाइलभरि रगतै रगत, माथि सिलिङभरि रगतै रगत, पुरै हालत एकदमै ब्रुटल थियो। पोस्टमार्टम रिपोर्ट अनुसार उनको जिउमा चाहिँ 73वटा काटेको घाउहरू र छिनाएको घाउहरू थियो भनेर थियो। अनि पोस्टमार्टमको रिपोर्टमा चाहिँ आकुको जिउमा एल्कोहल पनि फेला पारिएको थियो, which means पुलिसले चाहिँ उनलाई पुरै रक्सीहरू दिएर सेवा गरिरहेको थियो भन्ने पनि कुरा आएको थियो। अनि अब आकु मर्यो भन्ने खबर सुनेर गाउँलेहरू यति खुसी थिए कि उनीहरूले मटनको मासु पकाएर खाए भनेर बताएका थिए र उनीहरू पुरै नाचगाना गर्ने फुल सेलिब्रेसन उनीहरूको चलिरहेको थियो आकुको डेथको। त्यो इन्सिडेन्टपछि पुलिसले कस्तुरबा नगरको 5 जना महिलाहरूलाई चाहिँ एरेस्ट गरेर लगे। त्यो खबर सुन्ने बित्तिकै कस्तुरबा नगरको महिलाहरू फेरि जङ्गिन थाले। उनीहरूले भन्न थाले कि ती 5 जनाले मात्रै मारेकै होइन, हामीले पनि मारेको हो, हामीलाई पनि लैजाऊ, हामीलाई चाहिँ किन छोडेको, उनीहरूलाई मात्रै किन लगेको, हामीलाई पनि लैजाऊ भनेर पुरै पुलिस स्टेसनमा उनीहरूले बवाल मचाउन थाले। पछि फेरि पुलिसहरू चाहिँ बस्तीमा आएर चाहिँ आकुको केसको लागि इन्भेस्टिगेसन गर्नु पर्यो भनेर उनीहरू आए र 10 जना इनोसेन्ट पुरुषहरूलाई चाहिँ एरेस्ट गरेर लगे। आकुले चाहिँ ती महिलाहरूलाई केही पनि रङ गरेको छैन, यो चाहिँ जस्ट ग्याङ वार हो भनेर चाहिँ उनीहरूले त्यसरी इनोसेन्ट केटाहरूलाई लगिरहेको थियो, पुरुषहरूलाई चाहिँ त्यहाँ काम गर्न दिइरहेको थिएन। र गाउँलेहरूले बताएअनुसार चाहिँ आकु एउटा मात्रै थियो ब्राह्मणको, बाँकी त सब दलित थिए। सो आकुले यो सानो जातको यो भनेर उनले कहिले टार्गेट गरेकै थिएन, उनलाई जस्ट त्यहाँनिर गुन्डागर्दी गर्नु थियो, अत्याचार गर्नु थियो, आफ्नो दादागिरी देखाउनु थियो, त्यति थियो। त्यहाँ जातभात, यो सानो जात ठुलो जात भनेर त्यो कहिले पनि त्यसरी सुरु भएकै थिएन भनेर चाहिँ गाउँलेहरूले बताएका थिए। तर पछि अब यही मिडियाहरूले पोलिटिकली लगे र यही जातभातको कुरालाई लगेर चाहिँ यो केस मिसाइदिए। र डकु सिरिजमा पनि पुलिसले अनि आकुको डिफेन्स लयरले मेन्सन गरेका छन् कि कस्तुरबा नगरको महिलाहरूलाई आकुले कहिले पनि नराम्रोसँग टच गरेको थिएन, मिडियाहरूले चाहिँ सब रङ इन्फर्मेसन चाहिँ फैलाइरहेको छ भनेर। जबकि आकुको साथीहरूले नै एग्री गरेका छन् कि आकुले चाहिँ अब त्यहाँ गाउँका महिलाहरूलाई चाहिँ नराम्रो नजरले हेर्थ्यो, बलात्कार गर्थ्यो भनेर। अनि पछि पुलिसहरूले ती 5 जना पहिला एरेस्ट गरेको महिलाहरू र पछि अझै 21 जनालाई पनि यो केसलाई लिएर, आकुको केसलाई लिएर एरेस्ट गरिएको थियो। र पछि 2012मा चाहिँ उनीहरू सबैलाई रिलिज गरिएको थियो। अनि त्यो रिलिज गर्ने दिनमा चाहिँ कोर्ट बाहिर पुरै 400 जना महिलाहरू भेला भएका थिए अनि बाँकी अब पुरुषहरू बच्चाहरू सबैजना भेला भएका थिए। टन्नै मिडियाहरू आइरहेको थियो उनीहरूलाई त्यहाँ फोटो खिच्नको लागि, उनीहरूसँग इन्टरभ्यूको लागि। र उनीहरूले बताए अनुसार चाहिँ उनीहरू जेलबाट निस्किँदा चाहिँ सेलिब्रिटी जस्तो फिल गरेको भनेर नि बताएका थिए। अनि आकुको यो केस चाहिँ पुरै 10 वर्षसम्म चलेको थियो। अनि फाइनली 2014 को 10 नोभेम्बरमा चाहिँ जजले आफ्नो फैसला सुनाए र फैसलामा चाहिँ के थियो भने ल्याक अफ एभिडेन्सको कारणले गर्दा चाहिँ तिमीहरूलाई मैले छोडिदिएँ, तिमीहरू सबैजना आफ्नो आफ्नो घर जाऊ भनेर उनले बताइदिए। र उनले चाहिँ कोर्टमा के पनि बताए भने जैसी करनी वैसी भर्नी भनेर बताए, मतलब जस्तालाई त्यस्तै भनेर उनले बताए। सो त्यसपछि गाउँलेहरू खुसी खुसी आफ्नो घर फर्के। अनि गाउँलेहरूले बताएअनुसार आकु हुने बेला चाहिँ गाउँमा कसैको पनि बिहे इङ्गेजमेन्ट केही पनि भएको थिएन र उनी हुने बेलामा गाउँमा कहिले पनि कुनै पनि चाडपर्व चाहिँ मनाइँदैन थियो। तर आकुको डेथपछि चाहिँ गाउँमा पुरै एभ्री फेस्टिभल चाहिँ मजाले सेलिब्रेट गरिन्छ यताउता भनेर बताएका थिए। त्यो पछाडि रहेको बुक ल्याम्प बन्द भएको रहेछ भनेर मैले भर्खरै मात्र थाहा पाएँ, सायद होल भिडियोमा नै बन्द थियो होला। ए भगवान्, अब फेरि भिडियो रेकर्ड गर्ने मसँग एनर्जी छैन। By the way, shout out to नेपडोको for the background lights. So आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला। र यदि कुनै केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसल मिडियामा मेसेज गर्नु सक्नुहुन्छ। मेरो सोसल मिडियाको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care and bye bye and thank you for watching.